नमस्कार, म डाक्टर सुमन शर्मा पौडेल। यदि तपाईँ 2-3 महिनादेखि ग्यास्ट्राइटिसको लागि उपचार गरिरहनु भएको छ तर निको भइरहेको छैन भने सायद ग्यास्ट्रिकको मात्र समस्या नभएर तपाईँलाई GERD भन्ने समस्या पनि हुनसक्छ। यसमा के हुन्छ भने ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भन्छौँ हामी। यसमा पेटमा गइसकेको खानेकुरा जुन पाइपले लिएर जान्छ त्यो पाइपमा रिटर्न आउने समस्या हुन्छ। यस्तो अवस्थामा तपाईँले ग्यास्ट्राइटिसको मात्र उपचार गरेर तपाईँ निको नहुन सक्नुहुन्छ। यस्तो यदि समस्या छ भने र तपाईँ लामो समयदेखि ग्यास्ट्राइटिसको रोगी हुनुहुन्छ भने तपाईँ लन्जेभिटी आयुर्वेद हस्पिटलमा आउनुभयो भने तपाईँको कन्डिसन अनुसार पर्सनलाइज डाइट प्लान र उपचारको हामी व्यवस्था गर्दछौँ। यसमा तपाईँले विशेष गरी दुईवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 1मा तपाईँले आफ्नो ग्यास्ट्राइटिसको औषधि पनि खानुपर्ने हुन्छ र नम्बर 2मा तपाईँको आफ्नो वेट कन्ट्रोल गर्नुपर्ने हुन्छ, तौललाई नियन्त्रण राख्नुपर्ने हुन्छ। र तपाईँले यदि स्मोकिङ गर्नुहुन्छ, चुरोट पिउने बानी छ भने त्यो चुरोट पिउने बानीलाई सबैभन्दा पहिला रोक्नुपर्छ। र साथै यदि तपाईँले एनिमल रिलेटेड फ्याटहरू, जनावरबाट आउने बोसोयुक्त खानेकुराहरूको रेगुलर मात्रामा कन्ज्युम गरिरहनु भएको छ, खाइरहनु भएको छ भने त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ, तब मात्र तपाईँलाई औषधिले काम गर्छ। धन्यवाद।